दर्शकवृन्द, इमेज बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणका मुख्य अभियुक्त ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई कास्की जिल्ला अदालतले थुनामा पठाउने आदेश दिएको छ। सोमबार न्यायाधीश हिमाल बेलबासेको इजलासले बागलुङको ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका इमेजका संस्थापक अध्यक्ष नेपालीलाई थुनामा पठाई मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। उनी इमेजकै सहकारी ठगी प्रकरणमै बागलुङ जिल्ला अदालतको यसअघिको आदेशले बागलुङ कारागारमै थिए। गत 15 असोजमा बागलुङका न्यायाधीश रमेश कान्त अधिकारीको इजलासले थुनामा पठाउने आदेश दिएको थियो। बागलुङ र कास्कीमा उनी विरुद्ध छुट्टा छुट्टै मुद्दा दायर भएको थियो। कास्कीमा उनीसहित 15 जनालाई प्रतिवादी बनाई जिल्ला सहकारी वकिल कार्यालय कास्कीको 57,35,84,947 माग दाबीसहित अदालतमा अभियोग पत्र दायर गरेको हो। नेपाली बागलुङ कारागारमै रहेकाले उनलाई गत साता पनि सू'र्यद'र्शन सहकारीको मुद्दामा प्रहरी रोहबरमा बागलुङ पोखरा आउजाउ गराइएको थियो। गत 8 जेठमा पोखराको सू'र्यद'र्शन सहकारी ठगी मुद्दामा कास्की जिल्ला अदालतले उनलाई धरौटीमा रिहा गर्ने आदेश दिएको छ। न्यायाधीश कृष्णजङ शाहको इजलासले उनलाई 20 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको हो।